दर्शकवृन्द नमस्कार। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश नम्बर 1 को नाम कोशी राख्नुपर्ने धारणा व्यक्त गरेका छन्। प्रदेश नम्बर 1 को नाम जातीय पहिचानको दृष्टिकोणले भन्दा सबैको सर्वस्वीकार्य हुने र सबैलाई मान्य हुने भएकोले कोशी नै उत्तम रहेको भनाइ रहेको छ। धरानमा शुक्रबार समाजवादी प्रेस संगठनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले सबै जात जातिको पहिचान र भूमिका, भाषा र संस्कृतिलाई सबैले सम्मान गर्नुपर्ने तर देशलाई जातीय द्वन्द्वमा लैजान दिन नहुने भन्दै प्रदेश नम्बर 1 को नाम कोशी नामै सही भएको बताएका हुन्। पूर्व प्रधानमन्त्री नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश 1 को नाम कोशी राख्न सुझाव दिएकोमा आफ्नो पनि समर्थन रहेको बताएका छन्। उता सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि कर्णाली प्रदेशमा शुक्रबार ढुङ्गामुढा प्रहार भएको भन्ने समाचार अनर्गल र गलत भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले बताएको छ। प्रहरी कार्यालयले सूचना जारी गर्दै अध्यक्ष प्रचण्डमाथि ढुङ्गामुढा प्रहार भएको भन्ने समाचार अनर्गल र तथ्यहीन रूपमा प्रचार गर्न खोजिएको भनिएको छ। सूचनामा भनिएको छ, आज मिति 2078 साल फागुन 27 गतेको दिन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश समितिको आयोजनामा सञ्चालित राजनीतिक तथा वैचारिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न सुर्खेत आउनु भएकोमा हाल सामाजिक सञ्जालमा उहाँमाथि ढुङ्गामुढा प्रहार भएको भनी समाचार तथा सूचना केही व्यक्ति तथा मिडियाले अनर्गल तथा आधारहीन रूपमा सम्प्रेषण गरेको पाइएकोले यसमा कुनै पनि सत्यता नभएको बेहोरा अनुरोध गरिन्छ। प्रहरी कार्यालयले झुटा र भ्रामक समाचार सम्प्रेषण गर्नेलाई विद्युतीय ऐन 2063 बमोजिम कारबाही गरिने पनि सूचनामा भनिएको छ। साथै यस प्रकारका झुटा, भ्रमपूर्ण र शान्ति सुरक्षाको दृष्टिकोणले गम्भीर प्रकृतिका सूचनाहरू सम्प्रेषण गरिएको पाइएमा विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारबाही हुने बेहोरा समेत सूचित गरिन्छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको टुङ्गो नभएको भन्दै आफ्नै शक्तिमा चुनाव जित्ने गरी लाग्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। माओवादी केन्द्र कर्णाली प्रदेश कमिटिले शुक्रबार वीरेन्द्रनगरमा आयोजना गरेको प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो निर्देशन दिएका हुन्। गठबन्धनलाई नकार्न सकिँदैन, गठबन्धन चुनावसम्म नै रहन्छ भन्ने पनि टुङ्गो भएको छैन। आफ्नै शक्तिमा चुनाव लड्ने गरी तयारी थाल्नुहोस्, कार्यकर्तालाई निर्देशन दिँदै प्रचण्डले भनेका हुन्। एमसीसीको विषयमा माओवादीले देशलाई ठूलो दुर्घटनाबाट बचाएको प्रचण्डको दावी छ। एमसीसीको कारण देखाई नेपालको सिङ्गो परिवर्तनमाथि संविधान, संघीयता र व्यवस्थापिकामाथि हमला गरिँदै थियो, तर हामीले गर्दा त्यस्तो हुन पाएन, उनले भने। एमसीसीका कारण चर्चामा आएको गठबन्धन निर्वाचनसम्म रहने या नरहने अझै टुङ्गो नभए पनि निर्वाचनसम्म लैजाने प्रयास भने रहने अध्यक्ष प्रचण्डले बताएका छन्। प्रचण्डले केही मतभेदहरू भए पनि एउटै फोरमबाट निष्कर्षमा पुग्ने गरी अगाडि बढेका छौँ। प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै प्रतिगमन, संविधान र प्राप्त उपलब्धिलाई ध्वस्त पार्ने र देशलाई असफल पार्ने षड्यन्त्र रचिरहेका विरुद्ध माओवादी लडेर सफलता भएको समेत बताएका छन्। दर्शकवृन्द नमस्कार। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश नम्बर 1 को नाम कोशी राख्नुपर्ने धारणा व्यक्त गरेका छन्। प्रदेश नम्बर 1 को नाम जातीय पहिचानको दृष्टिकोणले भन्दा सबैको सर्वस्वीकार्य हुने र सबैलाई मान्य हुने भएकोले कोशी नै उत्तम रहेको भनाइ रहेको छ। धरानमा शुक्रबार समाजवादी प्रेस संगठनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले सबै जात जातिको पहिचान र भूमिका, भाषा र संस्कृतिलाई सबैले सम्मान गर्नुपर्ने तर देशलाई जातीय द्वन्द्वमा लैजान दिन नहुने भन्दै प्रदेश नम्बर 1 को नाम कोशी नामै सही भएको बताएका हुन्। पूर्व प्रधानमन्त्री नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश 1 को नाम कोशी राख्न सुझाव दिएकोमा आफ्नो पनि समर्थन रहेको बताएका छन्। उता सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि कर्णाली प्रदेशमा शुक्रबार ढुङ्गामुढा प्रहार भएको भन्ने समाचार अनर्गल र गलत भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले बताएको छ। प्रहरी कार्यालयले सूचना जारी गर्दै अध्यक्ष प्रचण्डमाथि ढुङ्गामुढा प्रहार भएको भन्ने समाचार अनर्गल र तथ्यहीन रूपमा प्रचार गर्न खोजिएको भनिएको छ। सूचनामा भनिएको छ, आज मिति 2078 साल फागुन 27 गतेको दिन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश समितिको आयोजनामा सञ्चालित राजनीतिक तथा वैचारिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न सुर्खेत आउनु भएकोमा हाल सामाजिक सञ्जालमा उहाँमाथि ढुङ्गामुढा प्रहार भएको भनी समाचार तथा सूचना केही व्यक्ति तथा मिडियाले अनर्गल तथा आधारहीन रूपमा सम्प्रेषण गरेको पाइएकोले यसमा कुनै पनि सत्यता नभएको बेहोरा अनुरोध गरिन्छ।
प्रहरी कार्यालयले झुटा र भ्रामक समाचार सम्प्रेषण गर्नेलाई वैद्युतीय ऐन 2063 बमोजिम कारबाही गरिने पनि सूचनामा भनिएको छ। साथै यस प्रकारका झुटा, भ्रमपूर्ण र शान्ति सुरक्षाको दृष्टिकोणले गम्भीर प्रकृतिका सूचनाहरू सम्प्रेषण गरिएको पाइएमा विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारबाही हुने बेहोरा समेत सूचित गरिन्छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको टुङ्गो नभएको भन्दै आफ्नै शक्तिमा चुनाव जित्ने गरी लाग्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। माओवादी केन्द्र कर्णाली प्रदेश कमिटिले शुक्रबार वीरेन्द्रनगरमा आयोजना गरेको प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो निर्देशन दिएका हुन्। गठबन्धनलाई नकार्न सकिँदैन, गठबन्धन चुनावसम्म नै रहन्छ भन्ने पनि टुङ्गो भएको छैन। आफ्नै शक्तिमा चुनाव लड्ने गरी तयारी थाल्नुहोस्, कार्यकर्तालाई निर्देशन दिँदै प्रचण्डले भनेका हुन्। एमसीसीको विषयमा माओवादीले देशलाई ठूलो दुर्घटनाबाट बचाएको प्रचण्डको दावी छ। एमसीसीको कारण देखाई नेपालको सिङ्गो परिवर्तनमाथि संविधान, संघीयता र व्यवस्थापिकामाथि हमला गरिँदै थियो, तर हामीले गर्दा त्यस्तो हुन पाएन, उनले भने। एमसीसीका कारण चर्चामा आएको गठबन्धन निर्वाचनसम्म रहने या नरहने अझै टुङ्गो नभए पनि निर्वाचनसम्म लैजाने प्रयास भने रहने अध्यक्ष प्रचण्डले बताएका छन्। प्रचण्डले केही मतभेदहरू भए पनि एउटै फोरमबाट निष्कर्षमा पुग्ने गरी अगाडि बढेका छौँ। प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै प्रतिगमन, संविधान र प्राप्त उपलब्धिलाई ध्वस्त पार्ने र देशलाई असफल पार्ने षड्यन्त्र रचिरहेका विरुद्ध माओवादी लडेर सफलता भएको समेत बताएका छन्। दर्शकवृन्द नमस्कार। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश नम्बर 1 को नाम कोशी राख्नुपर्ने धारणा व्यक्त गरेका छन्। प्रदेश नम्बर 1 को नाम जातीय पहिचानको दृष्टिकोणले भन्दा सबैको सर्वस्वीकार्य हुने र सबैलाई मान्य हुने भएकोले कोशी नै उत्तम रहेको भनाइ रहेको छ। धरानमा शुक्रबार समाजवादी प्रेस संगठनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले सबै जात जातिको पहिचान र भूमिका, भाषा र संस्कृतिलाई सबैले सम्मान गर्नुपर्ने, तर देशलाई जातीय द्वन्द्वमा लैजान दिन नहुने भन्दै प्रदेश नम्बर 1 को नाम कोशी नामै सही भएको बताएका हुन्। पूर्व प्रधानमन्त्री नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश 1 को नाम कोशी राख्न सुझाव दिएकोमा आफ्नो पनि समर्थन रहेको बताएका छन्। उता सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि कर्णाली प्रदेशमा शुक्रबार ढुङ्गामुढा प्रहार भएको भन्ने समाचार अनर्गल र गलत भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले बताएको छ। प्रहरी कार्यालयले सूचना जारी गर्दै अध्यक्ष प्रचण्डमाथि ढुङ्गामुढा प्रहार भएको भन्ने समाचार अनर्गल र तथ्यहीन रूपमा प्रचार गर्न खोजिएको भनिएको छ। सूचनामा भनिएको छ, आज मिति 2078 साल फागुन 27 गतेको दिन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश समितिको आयोजनामा सञ्चालित राजनीतिक तथा वैचारिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न सुर्खेत आउनु भएकोमा हाल सामाजिक सञ्जालमा उहाँमाथि ढुङ्गामुढा प्रहार भएको भनी समाचार तथा सूचना केही व्यक्ति तथा मिडियाले अनर्गल तथा आधारहीन रूपमा सम्प्रेषण गरेको पाइएकोले यसमा कुनै पनि सत्यता नभएको बेहोरा अनुरोध गरिन्छ। प्रहरी कार्यालयले झुटा र भ्रामक समाचार सम्प्रेषण गर्नेलाई वैद्युतीय ऐन 2063 बमोजिम कारबाही गरिने पनि सूचनामा भनिएको छ। साथै यस प्रकारका झुटा, भ्रमपूर्ण र शान्ति सुरक्षाको दृष्टिकोणले गम्भीर प्रकृतिका सूचनाहरू सम्प्रेषण गरिएको पाइएमा विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारबाही हुने बेहोरा समेत सूचित गरिन्छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको टुङ्गो नभएको भन्दै आफ्नै शक्तिमा चुनाव जित्ने गरी लाग्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। माओवादी केन्द्र कर्णाली प्रदेश कमिटिले शुक्रबार वीरेन्द्रनगरमा आयोजना गरेको प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो निर्देशन दिएका हुन्। गठबन्धनलाई नकार्न सकिँदैन, गठबन्धन चुनावसम्म नै रहन्छ भन्ने पनि टुङ्गो भएको छैन। आफ्नै शक्तिमा चुनाव लड्ने गरी तयारी थाल्नुहोस्, कार्यकर्तालाई निर्देशन दिँदै प्रचण्डले भनेका हुन्। एमसीसीको विषयमा माओवादीले देशलाई ठूलो दुर्घटनाबाट बचाएको प्रचण्डको दावी छ। एमसीसीको कारण देखाई नेपालको सिङ्गो परिवर्तनमाथि संविधान, संघीयता र व्यवस्थापिकामाथि हमला गरिँदै थियो, तर हामीले गर्दा त्यस्तो हुन पाएन, उनले भने। एमसीसीका कारण चर्चामा आएको गठबन्धन निर्वाचनसम्म रहने या नरहने अझै टुङ्गो नभए पनि निर्वाचनसम्म लैजाने प्रयास भने रहने अध्यक्ष प्रचण्डले बताएका छन्। प्रचण्डले केही मतभेदहरू भए पनि एउटै फोरमबाट निष्कर्षमा पुग्ने गरी अगाडि बढेका छौँ। प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै प्रतिगमन, संविधान र प्राप्त उपलब्धिलाई ध्वस्त पार्ने र देशलाई असफल पार्ने षड्यन्त्र रचिरहेका विरुद्ध माओवादी लडेर सफलता भएको समेत बताएका छन्।
दर्शकवृन्द नमस्कार। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश नम्बर 1 को नाम कोशी राख्नुपर्ने धारणा व्यक्त गरेका छन्। प्रदेश नम्बर 1 को नाम जातीय पहिचानको दृष्टिकोणले भन्दा सबैको सर्वस्वीकार्य हुने र सबैलाई मान्य हुने भएकोले कोशी नै उत्तम रहेको भनाइ रहेको छ। धरानमा शुक्रबार समाजवादी प्रेस संगठनले आयोजना।